पटक पटक यस विषयमा विकास चाहिन्छ, विकासमा सबैको सहभागिता चाहिन्छ, विकासले सबैको उन्नति र प्रगतिको मार्गको ढोका खोल्छ भन्ने एक किसिमको मान्यता छ। र राम्रो गर्ने काममा राजनीतिक दल या यहाँको हामी नगरवासीको हिसाबले कहिले पनि नगरपालिकालाई बाधक बनेका छैनौँ, चाहे त्यो बाटो निर्माण गर्ने क्रम होस् चाहे अन्य विकासको कुरा हो। तर अहिले यहाँहरूले किसानको आफ्नो पीरमार्काहरू सुन्नुभयो। उहाँहरू जहाँसम्म मलाई थाहा छ, मेरो घर पनि त्यही एरिया क्षेत्रफलको छेउमा भएको कारणले गर्दा, त्यही चोपडा गाउँको वासी भएको कारणले गर्दा प्रत्यक्ष रूपमा किसान दाजुभाइहरू मसँग पनि जोडिएको छ र उहाँहरूको धेरै कुरा मलाई थाहा पनि छ प्रत्यक्ष रूपमा। त्यसर्थ हामी यस विषयमा के राय दिन चाहन्छु भने, सिमसार बनाउनुभन्दा पहिले कुनै पनि क्षेत्रमा कुन योजना लागू गर्नुपर्छ, कुन योजनाको भोलि राम्रो र नराम्रो कुराहरू के आउन सक्छ, त्यस विषयसँग सरोकार राख्ने सम्पूर्ण स्टेक होल्डरहरूसँग एकपल्ट प्रारम्भिक छलफल गर्दाखेरि त्यो स्टेप पार गरेर जब हामी त्यो योजनामा एउटा प्रवेश गर्छौँ भने मलाई लाग्छ आज जुन प्रमुख प्रशासक अधिकृत लगायत सम्पूर्ण कुराहरू जुन त्यहाँहरूले सुन्न पाउनुभयो, हुनसक्छ किसानहरूको खेतीभन्दा पनि भोलि सिमसारले के राम्रो गर्न सक्छ, तर अहिले त्यो कुराबाट हामी धेरै अनभिज्ञ छौँ। हामीलाई विश्वास लागेको छैन, किसानलाई विश्वास लागेको छैन। किसान त के बुझेछ भने आज हामी 35-40 वर्षदेखि हामी खेती किसान गर्दै थियौँ, घर दुई छाक हाम्रो दाल भात चल्दै थियो, आज त्यो हाम्रो हातबाट जाँदैछ है। त्यसर्थ उनीहरूको पिल्लु मार्का हुनु स्वाभाविक हो। दोस्रो कुरा, यदि हामी 4 नम्बर र 6 नम्बरका वडा अध्यक्षहरूलाई म विशेष कुरा के राख्न चाहन्छु भने, सुकुम्बासी आएको नाममा या भूमिहीन दलित समस्या, भूमिहीनको अव्यवस्थित जुन तीन किसिमको हाम्रो अस्ति नगरपालिकामा दुई चारपल्ट बैठक गरियौँ। निज किसानहरूले जुन बेला त्यो जग्गाको आफ्नो नाममा निवेदन दिएर दर्ता गराउन खोज्दै थियो, दर्ता गरेको थियो र अस्ति बैठकमा हाम्रो मेयर साहबले 2074मै 74-75 सालमै नै हामी यसलाई सिमसारको रूपरेखा बनाएर डिपिआर गरिसकेका छौँ भन्नुभयो। डिपिआर गर्नुभन्दा अगाडि गरिसकेपछि मात्रै 2 वर्ष अगाडि किसानहरूले यो आफ्नो आफ्नो नाम चाहिँ कोही दलित सुकुम्बासीमा, कोही सुकुम्बासीमा, कोही अव्यवस्थित बसोबासमा आफ्नो नाम दर्ता गराएको छ। उहाँहरूले कमसेकम यो एरिया चाहिँ भोग चलन गरेको मान्छेहरू, किसानहरू, यहाँहरूले यो दर्ता जग्गा गराए पनि तपाईँहरू पाउनुहुन्न, दर्ता गराउन चाहनुहुन्छ भने दर्ता गरिदिन्छौँ, निवेदन लिन्छौँ। यो योजनामा आइसकेको छ। यो भन्दाखेरि मलाई लाग्छ 75% समस्याका समाधान त्यही बेला भइसक्थ्यो कि उहाँहरू पनि ब्याग सर्थ्यो कि यो जग्गै हाम्रो हुँदैन, भोलि यो जग्गाको धनी पुर्जै हामी पाउँदैन भने किन दर्ता गर्नु, किन नगेता फोटो खोजी खोज्नु, किन निवेदन दिनु, किन नगरपालिका धाउनु, किन वार्ड धाउनु। मलाई लाग्छ उहाँहरूले यो कुरा किसानहरूसँग राखेन। आज सिठु मण्डलले पटक पटक अस्ति सिडिओ सामु जाँदा पनि उहाँले त्यही कुरा उठाउनुभयो, हामी दर्ता गरेको छौँ, हाम्रो नाम आएको छ, हामीलाई किन सम्झाउनु भएन। त्यसर्थ कतै न कतै नगरपालिकाले पनि काम गर्ने सिलसिलामा, योजना बनाउने सिलसिलामा, योजना लागू गर्ने सिलसिलामा क्रमबद्ध तरिकाले राजनीतिक दलको भूमिका कहाँ छ, जनताको भूमिका कहाँ छ, जनप्रतिनिधिको भूमिका के के हुनुपर्छ, प्रशासनको भूमिका के छ, यो सिलसिलामा स्टेप बाई स्टेप प्रारम्भिक चरणबद्ध तरिकाले कहिले पनि छलफल भएको छैन। जसमा लाग्छ छलफल भएको भए आज मलाई लाग्छ यो 60-75 जना किसानहरू रङ्गेली नगरपालिकाको यो सभा हलमा आएर आज दुःख पीडा व्यक्त गर्ने सायद आउने थिएन कि दिन भनेर म सुझाव दिन चाहन्छु। र साथसाथै नगरपालिकाको उहाँ नै के अरे मतदाता पनि हो, जनता आखिर हजुरहरूलाई यहाँसम्म पुर्याउने पनि त्यही जनता हो। त्यसर्थ यो सबै कुरामा मनन गरेर सबैको हितमा हुने कुरा के हुन सक्छ, किसानहरूलाई पनि कसरी खुसी पार्ने, विकासको काम पनि अब कसरी अवरोध नहुने, जनप्रतिनिधिहरूको मानमर्दन कसरी रहने, यो सबै कुरालाई राखेर आज किसानहरू जुन आफ्नो कुरा राख्नुभयो, पीडा राख्नुभयो, दुःख राख्नुभयो, त्यसलाई यहाँहरूले एउटा भोइस लगतको रूपमा, उहाँहरूको जनआवाजको लगतको रूपमा यहाँहरूले मिडियाहरूले पनि यसलाई लगतको रूपमा राख्नुहोस्, उहाँहरूको पीडा बुझ्नुहोस्, उहाँहरूको खुसी जे कुरामा खुसी हुन्छ, कानुनले के भन्छ, नियमले के हुन्छ, व्यवहारले के भन्छ, यो सबै कुरा बुझेर मलाई लाग्छ रङ्गेलीको नगर प्रमुखभन्दा बढी बुझ्ने त हामी पर्दैनौँ जस्तो पक्कै होला। किनभने जनताबाट यहाँ दुई दुईपल्ट जनमोदन भइसकेको छ, जनप्रतिनिधि बन्नु भएको छ। यस सबै कुरालाई विचार गरेर मेरो तर्फबाट, मेरो पार्टीको तर्फबाट, म जुन मेरो गाउँमा बसोबास छ त्यो गाउँको तर्फबाट सही कुरामा कतिजनाले त्यो खेतमा अर्का खेतको अर्को खेत पनि विभाजन राखेको जुन हाम्रो दीपक भाइले भन्नु धेरै कुरा त्यसमा सत्यता छ, त्यो कुरालाई मनन गर्नुहोला। कुरा यस्तै यस्तै छ, हामी विवादभन्दा पनि संवाद भयो, राम्रो गर्नुभयो, किसानको कुरा सुन्न आँट गर्नुभयो, जुन शब्दमा भने पनि तपाईँले सुनेर सबैलाई अवसर दिनुभयो। यसको लागि नगर प्रमुखलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण जनप्रतिनिधि मलाई के खेप लाग्यो, के काम लाग्यो, मेरो एक धुर पनि जग्गा रहेन, 6 धुर जग्गा थियो, सबै धुर जग्गा बाटोमा गयो, मेरो एक धुर पनि रहेन, मैले मुआब्जा पनि पाएन, जग्गा पनि सकियो। हुन त राम्रो भयो। कहिलेकाहीँ यस्तो सिचुएसन पनि मान्छेको जीवनमा आउँछ। यो जीवनमा आउँदाखेरि मान्छेलाई दुःख पीडा हुन्छ। यस कुरामा यहाँले विचार गरेर हामी राजनीतिक दलबाट हामी किसानको पनि सहयोगी हौँ, किसानको पनि सहयोग, किसानको पनि हामीले सुधो बुझ्छौँ र विकासको पनि कामले हामी कहिले पनि रोक्न कोसिस गरेका छैनौँ। यो सबै कुराले विचार गरेर निकास दिनुहुन्छ भन्ने म आफ्नो
हमरा सब 1.5-2 घंटा के छलफल में सम्पूर्ण बात सब बुझ गेलिए, भाषा नेपाली हुए, मैथिली, हिंदी जे हुए, सब बात बुझ गेलिए। रहलै किसान मेयर साहब के की बात छै कि किसान सब जेना 50-55 किसान सब छै, ओ 50-55 किसान मध्ये 5-7 बनाबू जनप्रतिनिधि रहते और राजनीतिक दल के व्यक्ति सब रह के एक दुई पल्ट छलफल क्या के किसान सब हकमा जग्गा बाहेक, या बात नहीं छै, जग्गा दिए बाहेक में ओकर सु हक हित में की कए सकै छै विषय में मात्र छलफल हेतै। कोई भ्रम में नहीं रहल जाए कि फेर जग्गा के लागि यो गर्ने, त्यो गर्ने, यस्तो गर्ने, राजनीतिक दल के आरोपो नहीं लाग्ना चाहिए। उ दिन त क्लियर काक नहीं बोलले, लास्ट में ई सब लास्ट सबको मिल गए, हमरा सब झूठो फूसो के घुमेलक फिरलक, दुनिया मीटिङ सीटिङ करेलक, लेकिन भित्र भित्र त कहीं ना धेरै किसिमका अब समाजमा बात आबै छै। ताहि खातिर जग्गा दिएवला विषयमे पूर्ण यहाँ बुझौ कि ई बात रिजेक्ट भए गेल। नेपाल सरकार जे जग्गा छै संरक्षण करबै करे पड़तै कहि के प्रोजेक्ट चलेलै। अब विकल्प व्यवस्था की करबै त 5 कट्ठा वाला, 10 कट्ठा वाला या भूमिहीन, सुगमवासी, कमजोर किसान, वही सब विषयमे छलफल मात्र हेतै काल्हि आबैवला दिनमे। यहाँ सबके चीज बुझै छै, काल्हि किसान सब एकटा समिति बना कऽ संवादमे छलफल लागि पठायब, नहि चीज बुझै छै तऽ एजे से बिसरि के जाय पड़तै जेना लागल बात प्रश्न छै। राजनीतिक दल का हम कहि दै छी भूमिका, चाहे ई विषयमे रहै या अन्य विषयमे रहै, मेयर साथ बहुत बात लगेला, अब कहे पड़तै अपन अपन भूमिका जगह छै, ककरो कोनो लालच नहि छै। राजनीतिक दल कोनो विषयमे विवाद अयलै तऽ ओकर सहजीकरण केना हेतै, विवाद केना कनि सहज कयल जाय, हुलडुंगा नहि बढ़ै, सहज भए जाय, निकास केना मिलतै जनतोके लागि, जनप्रतिनिधिके लागि भी, नगरपालिकाके लागि। हमर सब भूमिका उतना ही मात्र छै। ताहि खातिर सब बुझिके विशेष कए कऽ रूपेश जी के एकटा संयोजक बनायल गेलै, राजदल जी के भी लगायत एकर सब संघर्षो सब बात बुझि गेलियै। ई बात बुझिके अपना सबके घर जाय पड़त। एकर लागि फेर हमरा सब कोइ जाय एता उती दुनिया तोला माथि करे वाला बात नहीं छै, सब बात प्रश्न छै। इतना ही कहैत धन्यवाद दै छी।